गाउँदैछ यहाँनिर, बन्द गरिसकेको। ट ट ट ट ट ट ट ट ट। गीत गाइरहेको छ यार। यो गीत प्रकृतिले दिएको, प्रकृतिले दिएको गीत सुनिदिनु होला। बस्नुपर्छ। आहा, कति मिठो यार, कति मिठो। यति मिठो त तपाईँले अस्ट्रेलियामा पनि खानु भएको छैन होला।
स्विजरल्यान्ड।
ए कति मिठो।
भर्खरै काटे जस्तो लाग्यो त्यो लौरो।
हजुर
मलाई आशा जस्तो लागेन साथी।
अहिले भर्खरै काट्यो। ताजा ताजा जस्तो थियो त्यो।
यहाँ पनि काटेको थियो।
आज हुन सक्छ चाँदी छ। अहिले भर्खर काटेको फरक हुन्छ।
खै
यहाँ ल्याएर पिसाएर
पिसिएको उनीहरूले देख्छ।
यो हिजो भयो
होइन भाइ,
हिजोको
अनि खुकुरी बोकेर काट्यो।
बोकेर हत्या बोकेको छ।
हतियार बोकेर त यो काट्यो।
दादा रे दादा, दादा रे दादा।
अन्त अब हामी त्यहाँ आइपुग्यो, त्यहाँबाट त लागेको छैन मान्छे।
त्यस पानीले पनि साथ दिएको छ नआएर। यो हो नि त तरिका।
अहिले त राम्रो आयो।
अहिले ठिक आएको छ, अहिले बिहान भइसक्यो नि त।
कोब्रा ग्याङ सबै देखाइदियो।
कोब्रा ग्याङ, ए कोब्रा ग्याङ, ए
ल कोब्रा फर्क्यो त। झगडा।
उहाँ विशिष्ट यहाँको अलि उच्च स्थानमा रहेको व्यक्ति, सल्लाहकार, विशिष्ट सल्लाहकार।
यो टोलीको सल्लाहकार।
उहाँ चाहिँ फेरि महासचिव पूर्व एरियाको,
रुकुम पूर्व
रुकुम पूर्व।
लाग्दैन।
आइहाल्यो।
यहाँदेखि तल चाहिँ पृथ्वीनारायण शाहले किर्तिपुर कब्जा गर्दाखेरि यो चम्पादेवीको मन्दिरदेखि अगाडि यो गोलो टापुबाट पहिला गजबको टापु थियो यहाँ, अनि अहिले यस्तो छ। यहाँबाट ढुङ्गाहरू लडाएर किर्तिपुर कब्जा गर्दाखेरि उहाँले यसरी कब्जा गर्नुभएको थियो। यो ठुल्ठुलो बङ्करहरू छ, यो बङ्करहरूमा ढुङ्गा लोड गरेर। अहिले चाहिँ घनाखोर जङ्गल छ, त्यो भएको कारणले पनि अलिक त्यति राम्रोसँग देखिएको छैन। पहिला चाहिँ एकदमै राम्रो, यो एकदमै बवाल थियो यो ठाउँ चाहिँ। अहिले अलि जङ्गलै जङ्गल भएको छ, जङ्गल एकदमै जङ्गल भएको छ। यो यस्तो छ ठाउँ। अब यस्तो छ। यहाँबाट चाहिँ तलतिर जङ्गबहादुरले राम्रै सक्यो। आगो भने त यसरी बाल्ने रहेछ क्या चिज, होइन? ए बाहिर पानी आइरहेको छ, भित्र आगो बालिरहेछौँ हामीले।
आगो भने यति महत्त्वपूर्ण रहेछ, आगो थाहा पाएँ।
आगो भने यति महत्त्वपूर्ण रहेछ यी, होइन त मैजू?
महत्त्वपूर्ण हो, फेरि आगोलाई ध्वस्त पनि बनाउँछ। आगो र पानी तरुनी र मूर्ख राजा र शाहीदेखि नमान्नु अर्थ।
आगो आगो तापौँ, आगो मजाले बसेर चट्ट। ओहो, बिहानदेखि नन स्टप पानी परेको त यार, बिहानदेखि नन स्टप क्या।
बज्यो कति? 8 बजे होला। बजे हिँडेको कति 5 घन्टा त भयो।
ओहो, 5 घन्टा भइसक्यो त। ओहो,
ठ्याप्प त्यसले पुरिएको त्यो चिसोले।
चाक त चाक।
त्यसलाई छेउछेउमा राख्यो।
ओ माता लेकतिर छ माया जुका खाने भए आऊ के अरे, हामी त जुका पोल्दै खाँदै गर्दैछौँ। ए यस्तो भइरहेछ हाम्रो हालत खराब। जुत्ता सुकाउने मोजा सुकाउने कार्यक्रम चलिरहेछ हाम्रो निरन्तर।
कार्यक्रम छ।
सलललललल आगो चट्ट बलेको छ। योभन्दा मजाको दिन के हुन सक्छ र भन्नेले जति अस्ट्रेलिया अमेरिका भने पनि हामीलाई नेपाल प्यारो छ। आहा, यो नि त, यो नि त, यी काँचा दाउरा पनि चट्ट बल्या खान्। बलिसक्यो। जुत्ता सुकाइया छ मजाले। कति जुका लागेछन्? टन्नै लागे क्या?
भित्र गएको बाहिर बाहिर बसिरहेको
आहा क्या मजा आयो।
आहा के मजा आयो यार है।
दाउरा नल्याउ ढकेल, नबालो नबालो अरे ढकेल।
भिन्दी बाट हुन्छ यो दाउरा आगो नबाल्दा
दाउरा पो मजा आउँछ त, त्यो प्लास्टिक बालेर मजा आउँछ त।
राँडोले के
दाउरा बालेपछि बेग्लै मजा हो दाउराको। हेर साथीहरू,
यसको कोइलै ताप्नु मजा आउँछ।
कोइला ताप्न मजा। के गर्छौ अस्ट्रेलियामा गएर ग्यास तापेर होइन, यस्तो ताप्ने हो नि त, यस्तो माल, प्योर माल।
मका पोल्न
जुत्ता पाक्यो कि पाकेन? जुत्ता पाकेपछि स्वाट्ट खाइहाल्नुपर्छ। कुन उसमा खान्छ त फलाम परिकार बना हुँदो रहेछ फलामको जस्तो आकार उसको के फुटको खानाकै। अनि फलाम खाएको भिडियो हात्ती फलाम। ए जुत्ता पकाउँदैछु, जुत्ता मोजा।
जुत्ता पकाउँदैछु।
यो अलि पाकिसक्यो जस्तो छ।
हटाउनु।